अब मेजको सेवा हामी हेरौँ एक अलिअलि एउटा दुईवटा वचन, अनि त्यहाँदेखि हामी चाहिँ मेजको सेवामा चाहिँ हामी आइसकेको छ। पवित्र रगत है, पवित्र रोटीको वरिपरि, टेबलको वरिपरि हामी आइसकेको छौँ। अनि अब हामी आफैले आफैले हामी जाँचौँ अनि यसबाट हामी लिने कोसिस पनि गरौँ। भुलेको छ, हामीले कहीँ चुकेको छ, फेरि पनि पश्चाताप गरेर यहाँबाट हामीले लिनुपर्छ। र यसरी नै हामी सदा दिन चाहिँ हामी चाहिँ के गर्नु पर्यो, यो प्रभुको देह र अनि प्रभुको रगतमा चाहिँ हामी लागिबस्नुपर्छ। अनि तपाईँ र हामीलाई चाहिँ उद्धार गरेको प्रभुले, अनि तपाईँ र हामीलाई जीवन दिएको, र यो कारणले गर्दाखेरि मन्दिरमा गएको जस्तो चाहिँ हामी चाहिँ गर्नु हुँदैन है, मन्दिरमा गएको जस्तो चाहिँ गर्नु हुँदैन है। हप्तामा, महिनामा, 2 महिनामा आउने चाहिँ हामी गर्नु हुँदैन। सधैँ यो टेबल र है टेबलमा दाग अनि कटौरामा हामी चाहिँ लागिरहनुपर्छ भनेर प्रभुको वचनले बार बार चेतावनी दिन्छ। अनि फेरि पनि के भन्छ भन्दाखेरि हिन्दू बुद्धिस्टमा हो भने चाहिँ 6 महिनामा जाँदा पनि हुन्छ, वर्ष दिनमा जाँदा पनि हुन्छ, केही छैन। तर त्यस्तो चाहिँ हाम्रो चाहिँ होइन। हामी चाहिँ प्रतिदिन प्रति समय हामीले चाहिँ जाँच गरिरहनुपर्छ आफूले आफूले हामीले, अनि जोखि नै रहनुपर्छ भनेर है प्रभुको वचनले भन्छ। अनि यो ठाउँमा तपाईँ हामीले काम गरेको, अहिले चाहिँ काम गर्नु छोडेको मैले पनि 2-4 वर्ष भयो, 2-3 वर्ष भयो काम गरेको छैन। र यो कारणले गर्दाखेरि काम पहिले गरेको थाहा छ है, 2 मिनट ढिलो भयो भने सुपरभाइजरलाई के भन्नु पर्थ्यो, हामीले पनि जानी नजानिकन सुपरभाइजरको नाम गरेर म अन्धा भन्नु पर्यो है, अन्धा भनेर चाहिँ सुपरभाइजरलाई भन्नुपर्छ। तपाईँ हामी सबै काम गर्ने मान्छे हो। जब तपाईँ र हामी अघि ठिक समयमा प्रभुले तोकेको समयमा आएर चाहिँ हामीले सेवा गऱ्यौँ भने अघि के हुन्छ भन्दाखेरि भजनबाट पनि तपाईँ र मसँग प्रभु बात गर्छ, पूर्ण रूपले बात गर्छ है। हामी प्रभुको स्तुतिबाट पनि हामीसँग प्रभुले बात गर्छ। र तपाईँ भजन सकेर आउनुभयो भने अघि तपाईँले केही पनि पाउनुहुन्न है, कस्तो भजन गायो है, कुन खालको प्रशंसा प्रभुको गर्यो तपाईँले थाहा पाउनुहुन्न। यो कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ उद्धार पाएको मान्छे हो। यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ ठिक समयमा पुग्नु पर्यो। डक्टरको पनि एपोइन्टमेन्ट हुँदाखेरि 10 बजे हामीलाई बोलाएको हुन्छ, हामी 11 बजे गयो भने चाहिँ सरी भन्छ उसले है, गयो अर्कोतिर गयो भन्छ उसले, हुँदैन सरी भनेर भन्छ। त्यो कारणले गर्दाखेरि यसरी हामीले है, हामीले आफैले आफूलाई कमजोर चाहिँ लिनु हुँदैन है, कमजोर लिनु हुँदैन। हामी चाहिँ के गर्नु पर्यो, प्रभुको घरमा म जान्छु है, प्रभुकोलाई म उपासना गर्नेछु, ठिक समयमा म जानेछु है। त्यो दिन अल्झाउँछ भन्छ नि, त्यो दिन हरेक कुराको अल्झाउने कुरा आउँछ है, बिल्झाउने कुरा आउँछ। त्यसलाई चाहिँ के गर्नु अरे, त्यसलाई चाहिँ लातले ठोकेर भए पनि त्यसलाई चाहिँ उता पछाडि राखेर भने अगाडि कुद्नै पऱ्यो है। हाम्रो प्रभुको सेवा हामी त्यसरी राख्नु हुँदैन। यो कारणले गर्दाखेरि संसारले पनि हामीलाई तान्छ, शरीरले पनि तान्छ, अनि शैतानले पनि तान्छ। त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नु, जितेरै आउनुपर्छ। र यो कारणले गर्दाखेरि यो चाहिँ के हो, सदा दिन है, हामी चाहिँ जबसम्म उहाँ आउँदैन तबसम्म चाहिँ हामी चाहिँ लागिबस्नुपर्छ भन्छ। त्यही कारणले गर्दाखेरि र हामीले चाहिँ है यसो सम्झ्यौँ कि अनि हरेक कुराबाट पनि हामी चाहिँ के गर्नु पऱ्यो, विजय भएर प्रभुमा चाहिँ आउनुपर्छ भन्छ। अनि भन्छ है। अनि कारणले गर्दाखेरि अगुवाई भयो यतातिर यो रोमी 6 अध्यायको 4 पदमा हिँड्नु, उद्धार पाएको मान्छे हो, हामी नयाँ चालमा हिँड्नुपर्छ भन्छ है, नयाँ चालमा हिँड्नुपर्छ भनेर भनेको छ यहाँ। ल 4मा पढ्नुहोस्, 4बाट पढ्दै आउनु त।
यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराउनुभयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनामा हिँड्नु पर्दछ।
यसै कारण गाडियौँ, बौराउनु भयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनामा हुनुपर्छ। पहिलाको पुरानो है, पुरानो खावै, पुरानो चाल, पुरानो स्वभाव, पुरानो सबै कुरा हामीसँग चाहिँ गइसक्यो। अब चाहिँ के गर्नु पर्यो, हामी चाहिँ जीवनको नयाँपनमा हामी चाहिँ हिँड्नुपर्छ भनेर भन्छ है। अनि 5
किनकि यदि हामी उहाँको मृत्युको समानतामा एकैसाथ जोडिएका छौँ भने उहाँको बौरी उठाइको समानतामा पनि जोडिएका हुनेछौँ।
जोडेको छौँ भने हामी पनि जोडिएको हुन्छ उहाँको पुनरुत्थानको सामर्थ्यमा है। हामी चाहिँ के छ अरे, जोडिएको छौँ भने है, जोडिएको छौँ भने र बौरी उठाइको समानतामा पनि हामी जोडिएका छौँ। उहाँको बौरी उठाइ, उहाँको सामर्थ्यमा हामी जोडिएको छ। त्यही कारणले गर्दाखेरि हामीलाई मामुली सम्झिनु हुँदैन आफैले आफैले है।
मामूली सम्झिनु हुँदैन, किनभने उहाँको पुनरुत्थानमा हामी जोडिसकेको मान्छे हो भनेर भन्छ। यही कारणले गर्दाखेरि हो कि मान्छेले हो कि घरद्वार सबै छोड्छ है। लोग्नेले रिस उठायो भने त्यो लोग्ने पनि छोडिदिन्छ है, स्वास्नीले रिस उठायो भने स्वास्नी बालबच्चा पनि छोडेर मान्छेले हिँड्छ। किन भन्दाखेरि प्रभुलाई चाहिँ पहिले प्राथमिकता दिन्छ। अनि यति ठुलो कुरा भयो त है, यो संसारको कुरा भने त यी मात्रै हो, तर यो चाहिँ उहाँको बौरी उठाइमा हामी उहाँ जोडिसकेको मान्छे छौँ। यो कारणले गर्दाखेरि हामी चाहिँ उहाँको सामर्थ्यमा हामी चाहिँ हिँडेर जानुपर्छ भन्छ है। अनि यो कारणले गर्दाखेरि यति सामर्थ्य तपाईँ र हामीले दिएको छ, त्यो कारणले गर्दाखेरि यसमा हामी जहिले हिँड्ने हामी चाहिँ के गर्नुपर्छ, लागि बस्नुपर्छ। यस हामी लागि बस्नुपर्छ भन्छ। कोरिन्थीको 10 अध्याय सधैँ पढेको वचन हो, अघि जानेकै कुरा हो र हामीले त्यो कुरालाई हामीले बार बार हेर्नुपर्छ, बार बार त्यो कुरालाई हामीले थाहा गर्नुपर्छ। र यो कारणले गर्दाखेरि है यो सामर्थ्य छ भनेर भन्छ। अनि कतिमा 10को कतिमा पढौँ भने 3देखि पढ्दै जाउँ, 3 4 ल यता दाजुभाइले पढ, दाजुभाइले दिदीभाइले मात्रै पढ्दछ, ल पढ्नुहोस् यताबाट।
अनि सबैले एउटै आत्मिक खानेकुरा खाए।
सबैले एउटै आत्मिक कुरा खाए,
अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए,
सबैले पिउने कुरा पिए,
किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए, अनि त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो।
पिए। ख्रिस्टियन हुँदै 5 पनि पढ्नुहोस्, 6 पनि।
तर तिनीहरूमध्ये धेरैसँग परमेश्वरको खुसी हुनु भएन,
धेरैसँग खुसी हुनु भएन,
किनकि तिनीहरू उजाड स्थानमा पसारो परे।
परस्त भए। 6 पनि पढ्नुहोस्।
अनि जसरी तिनीहरूले लालसा गरे उसरी यसरी हामीले पनि चाहिँ खराब कुराहरूको लालसा गर्दैन भन्ने, गर्नु हुँदैन भन्ने विचारले यी कुराहरू चाहिँ हाम्रो निम्ति उदाहरण भएका छन्।
गरे, गर्नु हुँदैन भन्ने विचारले हाम्रो निम्ति उदाहरण भएको छ। 7 पनि पढ्नुहोस्।
तिनीहरू मूर्तिपूजक नबन, जसरी तिनीहरूमध्ये कतिजना बने, जस्तो लेखिएको छ, खान र पिउनलाई मानिसहरू बसे र लीला गर्न उठे।
मूर्ति पूजक नबन बने लेखिएको छ, बसे लीला गर्नु उठे। अघि संसारका मान्छेको ताल पनि गर्नु हुँदैन अरे, संसारका मान्छेको चाल पनि हामीले गर्नु हुँदैन अरे। अघि अनि जब प्रभुको सिधा काम हामीले गरेर जानुपर्छ, प्रभुको कामदेखि चाहिँ हामीले विपरीत गऱ्यो भने चाहिँ के गर्छ अरे, मूर्ति पूजा हुन्छ अरे है। मूर्तिले त लाँदैन नि, मूर्ति पूजा गरेर त कोही जाँदैन स्वर्ग राजा भन्छ। यही कारणले गर्दाखेरि हो कि र यिनीहरूले चाहिँ के गरे अरे भन्दाखेरि चाहिँ अनि 7 पढ्नुहोस् त फेरि
तिमीहरू मूर्तिपूजक नबन, जसरी तिमीहरूमध्ये कतिजना बने, जस्तो लेखिएको छ, खान र पिउनलाई मानिसहरू बसे र खेल्नलाई उठे।
तिमीहरू मूर्ति पूजा नबन बने जस्तो लेखिएको छ, बसे लीला गर्नु उठे। खाना पिउन यिनीहरू के गरे भन्दा यिनीहरूसँग प्रशस्ति रहेछ है यो मान्छेहरूसँग त्यतिखेरको जमानामा, तर यिनीहरूले चाहिँ प्रभुको सेवा गरेन, तर यिनीहरूले प्रभुको सेवा गर्ने भन्छ। औ तिनीहरूले हो कि मूर्ति पूजा बनेर पनि जसरी पनि तिनीहरूमध्ये कतिजना चाहिँ बसेर जस्तो लेखिएको छ र खाना पिउनलाई मानिसहरू बसेर लीला गर्नु उठे है। जब उनीहरूले त प्रभुको सेवा गर्नुपर्ने थियो है, प्रभुको काम गर्नुपर्ने थियो, तर पनि मूर्ति पूजा गरेर चाहिँ के गर्छ अरे, पुरा नाच्ने है, पुरा तमासा गर्ने, रामलीला गर्ने है, नाटक गर्ने है, तमास गर्नु थाल्यो भन्छ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ त्यसो गर्नु हुँदैन है, हामीले त्यस्तो पनि गर्नु हुँदैन यो दिनमा। आजको यो दिन चाहिँ के हुन्छ भने प्रभुको दिन, प्रभुलाई हामीले दिनुपर्छ है। हामी जहाँ जहाँ हामी बसे तापनि हो कि प्रभुको लोक है, प्रभुले हामीले बचाएको छ। यो कारणले गर्दाखेरि जहाँ हाम्रो मिल्छ सङ्गति त्यहाँ जाऊ भन्छ नि हो कि, त्यहाँ जाऊ भन्छ, जहाँ शिक्षा साक्षी जहाँ छ त्यहाँ जाऊ भन्छ। त्यहाँ गएर चाहिँ हामीले के गर्नु पर्यो, प्रभुको सेवा गर्नुपर्छ भन्ने कुरा हामीले देख्छ। अनि कारणले गर्दाखेरि त्यो कोरिन्थीमा पहिला त्यस्तो रहेछ है, त्यस्तो खालको मान्छेहरू रहेछ, त्यहाँ विभाजित रहेछ है, उनीहरू धनी मान्छेहरू रहेछ है। हामीले यसरी कुरा बुझ्दाखेरि यिनीहरू चाहिँ के गर्थ्यो अरे, प्रभुको काम गर्दैन थियो, तर आजको दिनमा पनि यस्तै छ है, यस्तै छ, कति धेरै यस्तै छ है। यस्तो चाहिँ हामीले गर्नु नहुने रहेछ भन्ने कुरा हामी बुझ्छौँ। र पनि भन्छ, अनि 3 भन्छ, 10को 3मा, अनि सबैले पनि एउटै आत्मिक खानेकुरा खाए अरे, सबले एउटै आत्मिक कुरा खानेकुरा खाए, सबैले एउटै आत्मिक कुरा पिए, किनकि तिनीहरू पछि पछि लाग्ने आत्मिक चट्टान चाहिँ तिनीहरूको ले पिएर त्यो चट्टान चाहिँ ख्रिस्ट नै हुनुहुन्थ्यो। अघि जब यहाँ राखेको छ नि है, यो दाखरस राखेको छ, रोटी राखेको छ अघि, अनि यो चाहिँ हामीले चाहिँ के छ अरे, उहाँ चाहिँ है उहाँलाई हामीले पिउनु पर्ने रहेछ, उहाँलाई खानु हामीले पर्ने रहेछ है। त्यो गऱ्यो भने चाहिँ हामी के हुने रहेछ, अनि सक्षम हुने रहेछ भन्ने कुरा हामी देख्छौँ। 5मा भन्छ, तर तिमीहरूमध्ये धेरैसँग परमेश्वर खुसी हुनु भएन है, त्यस्तो रहेछ। यो कोरिन्थीको जमानामा त्यस्तो रहेछ, खुसी हुनु भएन।
किनभने तिनीहरू उजाड स्थानमा के छ अरे भरस्ता भए है, यिनीहरू सबै खत्तम भएर गयो भन्छ। त्यो कारणले गर्दाखेरि हो कि र प्रभुको लोक है, आज प्रभुको मान्छे आज प्रभुले तपाईँ हामीलाई उद्धार गरेर ल्याएको छ। उसले स्वर्गको विभव है छोडिकन ऊ चाहिँ के भयो, माथि स्वर्ग आफ्नो करोडौँ करोडौँ है स्वर्गदूतलाई हजारौँ हजारौँ है स्वर्गदूतको बिचबाट ऊ पृथ्वीमा चाहिँ के छ अरे एउटा कमारा भएर तपाईँ र हामीलाई चाहिँ माथि लानुको लागि आउनुभयो है। यो कारणले गर्दाखेरि र मान्छे त कतिसम्म जान्छ अरे भन्दा नि जुन र घामसम्म चाहिँ, घाम जुनसम्म चाहिँ पुग्छ अरे, घाममा त जानै सक्दैन होला नि हो कि मरिहाल्ला नै, तर जुनसम्म चाहिँ मान्छे जान्छ अरे है। त्योभन्दा पनि माथिबाट चाहिँ उहाँ आउनुभयो तपाईँ र मलाई चाहिँ के छ अरे धनी बनाउनुको लागि। र यो कारणले गर्दाखेरि यो कुरा चाहिँ हामीले चाहिँ बहुमूल्य कुरा चाहिँ यसलाई चाहिँ हामीले सम्झाउनु पर्यो, यसलाई चाहिँ बहुमूल्य जीवन हामीले चाहिँ ठान्नु पर्यो। हामी चाहिँ के छ अरे बौरी उठ्ने भन्छ नि है, बौरी उठ्ने है। आज हामी मरिगयो भने पनि तर हामी चाहिँ हाम्रो शरीर कुहेर जान्छ तर आत्मा कहिले पनि मर्दैन भन्छ। यही कारणले गर्दाखेरि जतिजनाले ग्रहण गरे तर बप्तिस्मा गरेको छैन भने चाहिँ के हुन्छ अरे दोषी ठहरिन्छ भन्छ। मर्कुस 16:16 पढ्नुहोस् त। यही कारणले गर्दाखेरि हो कि जतिजनाले हामीले ग्रहण गरेका छौँ, बप्तिस्मा लिएको छैन, अटेरी गरेको छ है, प्रभुलाई पछाडि राखेको छ भने चाहिँ एक दिन न्यायको दिन त्यो दिन हामी जानुपर्छ। मैले त गरेको थिएँ नि ग्रहण प्रभु, अब के गर्नु, मैले जानेन है। हामी जानेछ सनातन, जानेछ सनातन, कि जानु पऱ्यो सनातन अग्निकुण्डमा कि जानु पऱ्यो राज्यमा हो कि। यो कारणले गर्दाखेरि हामीले सबै कुरा चाहिँ अपुरो हाम्रो जीवनमा राख्नु हुँदैन, सबै कुरा हामीले चाहिँ पुरा गर्नुपर्छ भन्छ है। यो कारणले गर्दाखेरि यो मर्कुसको 16:16 पढौँ त।
जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ
जसले विश्वास गर्छ, बप्तिस्मा लिन्छ,
उसले मुक्ति पाउनेछ,
उसले मुक्ति पाउनेछ अरे है।
तर जसले विश्वास गर्दैन
जसले विश्वास गर्दैन ऊ चाहिँ के छ अरे एक दिन दोषी ठहरिन्छ।
त्यो दोषी ठहरिनेछ।
यो कारणले गर्दाखेरि हाम्रो जीवनमा कोही कुरो अपुरो छ, हामीले सबै कुरा पुरा गर्नुपर्छ भन्छ। यही कारणले गर्दाखेरि जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछन्, जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछन् अरे हो कि। 17 अनि विश्वास नगर्ने हरेकसँग हुने चिन्ह होइन, यति नै रहेछ, सरी। अनि जसले विश्वास गर्छ उस बप्तिस्मा लिन्छ उसले मुक्ति पाउँछ अरे है। विश्वास गरेपछि हामीले मुक्ति पाउँछन् अरे। र जसले विश्वास गर्दैन ऊ दोषी ठहरिन्छन्, दोषी पो ठहरिन्छ। यो कारणले गर्दा यो चाहिँ अनन्त जीवन राज्यमा लानुको लागि प्रभु आउनुभएको हो। यो कारणले गर्दाखेरि हो कि तपाईँहरू हामीलाई बचाउनुको लागि, तपाईँहरू हामीलाई जीवन दिनुको लागि यो कारणले गर्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो, यहाँ लागि बस्नु पर्यो। अनि जति हाम्रो बाँचेको लोकहरू छ हगि, अनि यसलाई विधिको रूपमा नलिनु हगि, यसलाई मन्दिरको रूपमा नलिनु हगि, मन पर्दाखेरि गएर जाने, मन नपर्दाखेरि नजाने हगि, टाइममा पुग्नु पर्ने थियो अनि सक्ने बेलामा आउने, त्यो पनि हामीले गर्नु हुँदैन। हामी ठिक टाइममा हामी आउनुपर्छ है, ठिक टाइममा हामीले गर्नुपर्छ है। संसारको कुरामा त हामी, हस्पिटलको कुरामा त हामी त्यति चङ्खो भएन भने हाम्रो के छ अरे हाम्रो एपोइन्टमेन्ट फेल हुन्छ है। कम्पनीमा हामी सही टाइममा हामी पुगेन भने पोइन्ट हामीलाई लाउँछ है। भने त यो त राजाको राजा प्रभुको टेबल हो र यहाँको मान्छेको लागि हामीहरूको लागि त्यो त होइन। परमेश्वर रूपमा डर भएर हामीले गऱ्यो भने चाहिँ मेरै जीवनमा उन्नति, तपाईँको जीवनमा उन्नति, सबैको उन्नति हुन्छ नि त। यो उन्नतिको कारणले गर्दाखेरि हो कि। र यो कारणले गर्दाखेरि कसैको कसैको होइन, आफ्नो यो चाहिँ हो, यो चाहिँ आफ्नो व्यक्ति हो है, कसैले लाँदैन है। र यहाँको विद्या जति हामीले हासिल गरे पनि यहीँ नै छोड्नु पर्यो, जति तपाईँले र मैले सम्पत्ति कमाए पनि यहीँ छोड्नु पर्यो, घर बनायो भने पनि के छ अरे यहीँ छोडेर जानु पर्यो, केही पनि छैन, यो मात्रै पाउँछ पछि है। यो कारणले गर्दाखेरि अनि हामी चाहिँ यसमा लाग्नुपर्छ भन्छ। र त्यता नजाउँ बेसी, कोरिन्थी 11 फेरि त्यो त यता 26 पढौँ ल। अब घुमी फेरि रुम्जेटा त्यही नै हो।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्नेछौ।
रोटी खान्छौ, कचौरा पिउँछौ,
यसै कारण कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
यसै कारण पिउँछ, दोषी हुनेछ,
तर मानिसले आफूलाई जाँचोस् र यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
जाँचोस्, पियोस् भनेर भन्छ है, भन्छ। किनकि प्रभुबाट हामीले कति पढ्यौँ, 26 पढ्यौँ नि, 26 भने किनकि जहिले जहिले तिमीहरूले रोटी खान्छौ र त्यो कचौरा पिउँछौ, तिमीहरू उहाँ नआउन्जेलसम्म चाहिँ प्रभुको मृत्युको प्रचार गरिरहन्छौ भनेर यहाँ भन्छ है। यही कारणले गर्दाखेरि हामीले चाहिँ के भन्छ अरे, उहाँको सम्झना गरेकन हामीले पनि प्रभुकै हामीले चाहिँ प्रचार गरि नै रहनुपर्छ।
कारणले गर्दाखेरि हो कि देशमा कतिको हाम्रो भाषाको कारणले गर्दाखेरि हामी गर्नु सक्दैनौँ। हामी बाहिर पनि जानु पर्दैन, हाम्रो ठिकठाक हामीले बसेर हामी गरिबस्यौँ भने प्रचार हाम्रै जिउबाट भइबस्छ नि त है। त्यो भाइ है यस्तो रहेछ, त्यो बहिनी यस्तो रहेछ, त्यो दाजु यस्तो रहेछ भनेर तपाईँहरू हाम्रो जीवनमा प्रचार भइ नै बस्छ। हामीले गएर साटो बाटोतिर गएर हामीले प्रचार गरिबस्नु पनि पर्दैन अनि भन्ने कुराहरू हामीले थाहा पाउँछौँ। र अनि यसै कारण जसले अयोग्यता रीतिले रोटी खान्छ र अनि प्रभुको कचौरा पिउँछ भने प्रभुको शरीर र रगतको दोषी हुनेछन्। अयोग्य रीतिले हामीले अघि खानु हुँदैन, हाम्रो विवेक चाहिँ हामीले आफैले आफैले जाँचेर हामीले त्यहाँबाट लिनुपर्छ भन्छ। र यसै कारणले गर्दाखेरि भन्छ है, त्यो कारणले गर्दाखेरि अनि आफैले आफैले हामीले जाँचेर हामी लियो भने चाहिँ हामी चाहिँ के हुन्छ अरे, आशिष्टि हुन्छ भनेर भन्छ है, आशिष्टि हुन्छ है। यो कारणले गर्दाखेरि भन्छ। अनि यो कारणले गर्दाखेरि माथि 23 पनि पढ्नुहोस् त।
किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पे पनि दिएँ।
तिमीहरूको हातमा सुम्पी पनि दिएँ।
अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, यो सम्झनामा यो गर।
रोटी लिनुभयो, बाँच्नुभयो, भन्नुभयो, ल्याऊ खाऊ, हो मेरो शरीर हो, तिमीहरूको निम्ति तोडिएको छ। ले सम्झनामा यही गर भन्यो कि सुम्पिदिएको छ, तपाईँहरूले हामीले सबै सुम्पिदिएको छ। अनि हामीले चाहिँ मान्नु मात्रै पऱ्यो नि, मान्नु पऱ्यो। मान्यो भने चाहिँ बहुतै आशिष हुने रहेछ। यो कारणले गर्दाखेरि सबै तपाईँहरू हातमा सुम्पिदिएको छ है। र त्यो कारणले गर्दाखेरि तिमोथीमा भन्छ नि, पहिलो तिमोथी 1:6 होला, कसैको त्यो पुरानो बाइबल छ त्यो बेङ्गलोरिया, त्यसमा त पढिहाल्छ 1:6 कसको छ, कसको छ ल पढ्नु त। यसमा चाहिँ अलिक नमिल्दो रहेछ हौ, त्यसलाई पढेर हामी बन्द गर्छौँ ल।
यिनै कुराहरू
कुनै कुनै रीति अनुसार मानिसहरू र यी सबबाट बराबरी भएको फोस्रो तर्कबाट अलग्गिएका छन्।
होइन होइन होइन,
पहिलो तिमोथी
1:6 थियो।
6 चाहिँ।
यिनै कुराहरूबाट भड्केर कुनै कुनै व्यवस्थाका प्रतिफलतिर भड्केका छन्।
मेरोमा चाहिँ यस्तो छ, जसबाट जति
पहिलो चाहिँ पहिलो तिमोथी 1:6 पढ्नुहोस् त।
ए हाम्रो नयाँ
कुनै कुनै मानिसहरू यी सबबाट बरालिएर फोस्रा तर्कहरूमा
त्यो पनि होइन भाइ, यो यसमा त यो छ कि
मेरोमा यस्तो छ त, जसबाट जतिजना भट्केर व्यर्थका बकबकपट्टि लागेका छन्।
अल्मलिएका छन्।
बेङ्गलोरिया चाहिँ होइन, बेङ्गलोरिया
मेरो बेङ्गलुरिया नै हो,
दोस्रो तिमोथी
बाइबल सोसाइटीको।
हो।
मैले भर्खर त्यही त्यसबाटै पढेँ।
यसमा चाहिँ यस्तो लेखेको छ, त्यसमा चाहिँ यो के भनेको छ भने बल्दो पार है भनेको छ क्या, त्यसमा चाहिँ कुरा है बल्दो पार भनेको छ। अनि भन्छ है
दोस्रो तिमोथी 1:6 छ।
1:6 हो, त्यही रहेछ, हो त्यही।
यसै कारण म तिमीहरूलाई सम्झाउँछु कि मैले तिमीमा हात राखिदिएबाट तिमीमा भएको परमेश्वरको वरदानलाई बल्दो पार।
बल्दो पारा हो, यो चाहिँ हो, यसमा चाहिँ छैन है, यसमा चाहिँ छैन। अनि यो नयाँमा चाहिँ छैन, त्यसमा त्यो बेङ्गलोर सोसाइटीमा त्यो छ। अनि यो कारणले गर्दाखेरि तपाईँ र हामीले चाहिँ, मैले चाहिँ भन्नु गल्ती गरेछ कि, अनि यो दोस्रो तिमोथी चाहिँ पहिलो जस्तो लाग्यो कि, अनि आँखा कमजोरी भएर त्यस्तो भएछ, साह्रै राम्रो देख्दिनँ। यो कारणले गर्दाखेरि हाम्रो चाहिँ के हुनुपर्छ अरे भन्दाखेरि प्रभुले दिएको वरदान चाहिँ जहिले पनि तपाईँ र मैले चाहिँ त्यो बल्ने पारिराख्नुपर्छ अरे, बल्ने पारिराख्नुपर्छ है। बाटोमा हिँड्दा पनि उज्यालो टर्च बाल्दाखेरि हामीले बाटो देख्छ नि, टर्च बालेन भने अँध्यारो हामी कहाँ गएर ठोकिन्छ त है। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो सेवाकाईलाई अनि हामीले गरेको सेवा, हामीले गरेको काम चाहिँ हामीले चाहिँ के गर्नु, जहिले पनि बल्द पारिराख्नु पऱ्यो। त्यसो गर्नाले चाहिँ तपाईँहरू हामीले आशिष दिन्छ नि। र अनि यसमा सहभागी हामी भएर हामी सधैँ हामी बस्यो भने तपाईँहरू हामीले चाहिँ प्रभुले जहिले पनि माथि उचाल्छ है। ल यति नै राख्छ। ल अब कति भन्नु जानेन, माफ गर्नुहोस्। ल ल है, ल प्रभुले सहायता गरेको ल।